लास्सो फ्याफुल्ला हजुरहरू सबैलाई सानो मायाको मिनी भ्लगमा। अनि मेरो त्यो लिङ्कमा गएर चाहिँ लाइक, सब्सक्राइब अनि सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
हेर्नु न।
जे जस्तो भिडियो भए पनि। म चाहिँ आज नेपालबाट पठाएको कोसेली तपाईँहरूलाई पनि अनि तपाईँहरूलाई पनि खोलेर देखाउँछु ल। मेरो दिदीले पठाएको कोसेली नेपालबाट दाइले पठाउनु भएको खानेकुरा त छैन, यो चाहिँ मेरो सामानहरू मात्र हो के। यो चाहिँ मलाई कान्छीले दिएको कोसेली, यो स्पेसल्ली कान्छीले तर्स्यो म त यता आउनु। यो चाहिँ नेपालबाट ल्याएको कोसेली। भाइ आएर चाहिँ म क्या तर्स्यो के।
भाइ
किन तर्सेको?
हेलो भाइ, आऊ।
आउनु।
म यहाँ कोसेलीको भिडियो बनाउँदै थिएँ अनि यसो हेरेको कस्तो तर्स्यो के।
ए
बस्नु। यो चाहिँ हाम्रो मिस कर्मुता शेर्पाले ल्याइदिएको कोसेली।
ए
thank you कान्छी।
तर दामी पाउँछ पकाउन कहिले
के के रहेछ हेरौँ है। यो चाहिँ गुन्द्रुक रहेछ, अमिलो, my favourite.
त्यतिको यो त पुरानो घुमेर आएको भाइ।
अनि यो चाहिँ छुर्पी रहेछ।
कहाँ? अब भुटान के भएको?
यो चाहिँ मकै, भुटेको मकै, गाउँको अर्ग्यानिक, कान्छीको आमाले भुटेको अरे।
यो बल्ल
Thank you so much आमा हजुरलाई पनि, अनि ल्याइदिने कान्छीलाई पनि thank you so much. यो चाहिँ कान्छीको कोसेली। अनि यो चाहिँ अचार खाने लोकल टमाटर, यसको नाम मलाई आउँदैन तर यो टमाटर हो।
यो भर्खरै आइपुगेको
कहाँबाट?
तर मेरो भिडियो बनाउने बेलामा तपाईँको म्युजिकले यहाँ डिस्टर्ब गर्यो है, होइन त?
आलम हल्का म्युजिक नै कस्तो दामी हुन्छ।
ब्याकग्राउन्ड हाल्नु मिल्छ तपाईँको त्यो म्युजिकले ल्याङ। अनि
तपाईँ आलम गर्नुभएको थियो?
आलम कर्मु भेटेर आएको।
कुमार दाईको गाडी लिएर कुमार दाईको गाडी बिग्रेर पर सिधै हिँडेर आएर उति सामान बोकेर आएको।
आमामा ल्याएर गाडी कर्मुली गएको?
यो चाहिँ क्लिन्जिङ, मेरो दिदीले पठाएको सामानहरू है।
कर्मुले चाहिँ यो
यो चाहिँ कान्छीले पठाएको भयो।
नेपालबाट पठाएको।
अनि यो चाहिँ मेरो दिदीले स्पेसल्ली दिदी दाइले पठाउनु भएको कोसेली, नेपालको क्लिन्जिङ मेरो
के हुने
त्यो टोपी बुनेको थिएँ मैले यस्तो गरेर
फेसको लागि। यो पिम्पल छ नि त, त्यही भएर मैले नेपालको फार्मेसीबाट ल्याएको क्लिन्जिङ मात्र युज गर्छु।
अलि यस्तो छोटो भयो जस्तो लाग्यो, फेरि अलिकति बढाइदिएको कि यस्तो गरेर यो सानो काँटा यस्तो गरेर फेरि यस्तो गरेर अलि हान्दा मात्रै हुन्छ।
यो क्लिन्जिङ भयो। अनि यो चाहिँ बुद्धिस्ट, त्यही भएर म चाहिँ एकदम बुद्धको भक्ति हो नि त, त्यही भएर पूजा गर्ने सामानहरू पठाउनु भएको छ। मैले पूजा गर्ने सामानहरू पठाउनु भनेको थियो, त्यही भएर यो एक सेट,
बढाउँछु कि दुध लाग्यो यो त ठाडो थियो होइन, यस्तो बढाइदिएको कि
अनि यो दुई सेट, तिन,
हेरेको एकजना भाइले हेर्नु यहाँ के गर्ने।
चार, यो चाहिँ पाँचवटा सेट पठाउनु भएको रहेछ। यो चाहिँ क्लिन्जिङ खोल्ला। ए यो चाहिँ मेरो दिदीले पठाउनु भएको दाइले। अब तपाईँहरूलाई प्रायः जस्तो मान्छेलाई थाहा होला, प्रायःलाई थाहा नहुन पनि सक्छ है यो के हो भनेर। अनि यो चाहिँ बुम्बा हो, बुम्बा। यो चाहिँ बुम्बा हो, दिदीले पठाउनु भएको।
अँ
यसको प्राइस कति महँगो क्या कान्छा यसको।
महँगो
बुम्बा, यो चाहिँ बुम्बा।
त्यो दाने हो नि, त्यो ठिउ के भन्छ
बुम्बा हो।
कति भएको
ए त्यो त नहाल्ने हो नि यसरी, सरी।
ठिउ गर्ने हो कि के भन्छ।
त्यो क्या यस्तो पानी राखेको हुन्छ पानी
चोबो पानी सधैँ बिहान बिहान चेन्ज गर्ने अनि ठिउले ठिउ पानी गर्ने।
पानी राखेर गर्ने हो
त्यसो भने कति भएको छ नि?
यो।
सोचेर
अनि यो चाहिँ व्हाइट खाता, मैले स्पेसली व्हाइट खाता पठाउनु है भनेर भनेको थियो दिदीलाई दाइलाई, अनि त्यही भएर खाता एक सेट पठाउनु भएको रहेछ, व्हाइट। अनि अरू के रहेछ? यो चाहिँ छेउगोताङ, यो छेउको भाँडा कचौरा, हाम्रो पूजा गर्ने बेलामा युज गर्ने कचौरा,
के पनि
छेउगोताङ भन्छ हामीले चाहिँ, छेउगोताङ भन्छ है तामाङ भाषाबाट चाहिँ, खै अरूबाट चाहिँ के के भन्छ हो।
भाइ हेर न, फेरि मलाई अर्को नम्बर गरेर तिमीलाई मेरो मान्छे फेरि फोन गर्नु, नम्बर चेन्ज गरी गरी के
यो चाहिँ 7वटा हुन्छ। अनि अर्को चाहिँ भयो फर the my pimple. यो चाहिँ सबै मेरो मेडिसिन हो, सबै पिम्पलको लागि एकदमै।
याद गर्दैन। यो हेर्नु न, यति यो नम्बर चेन्ज गरी गरी यसरी अहिलेसम्म पाँचवटा भएको नम्बर चेन्ज गरेर
यो चाहिँ के के रहेछ? ए यो चाहिँ लगाउने डे नाइट लगाउने मलम रहेछ।
सेम नम्बर चेन्ज गरी गरी हाल्नु।
अनि यो चाहिँ खाने मेडिसिन खाली पेटमा। अनि यो चाहिँ सनब्लक,
हेर्नु न, मैले ब्लक गरिदिनु
यो चाहिँ सनब्लक रहेछ। Thank you so much मेरो दाई दिदी, तपाईँहरूले यसरी सामान पठाउनु भयो।
मलाई यसले
सामान चाहिँ मेरो हातमा पर्यो, मैले सामान तपाईँहरूलाई खोलेर भिडियोमा देखाइहालेँ पनि।
यहीँ चिनेको जस्तो के मेरो ब्याङ्क भयो छैन अस्ति के मलाई
Thank you so much.
ब्याजन गरिदिन्छु भन्नु।
कान्छीलाई दुःख गरेर ल्याइदिएकोमा कान्छीलाई पनि धेरै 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 thank you so much. अनि दिदी र दाईलाई पनि thank you so much. अनि कस्तो लाग्यो मेरो दिदी यो घरबाट नेपालबाट दिदीले पठाएको कोसेलीहरू हेरिदिनु भएकोमा thank you so मच.
तैँले यो नम्बर मलाई के यसो भने तैँले यो नम्बरबाट मलाई फेरि पनि तँ भने म सिधै तँलाई ब्याजेस गरिदिन्छु।
हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much.